सँगै यात्रा, सधैँ यात्रा, तपाईसँग हाम्रो सहयात्रा, यात्रा अनलाइन टिभी। भिजिट अल। सधैँ नै चर्चा र विवादमा रहिरहन्छन् गायिका ज्योति मगर। गायनको अतिरिक्त मोडलिङमा पनि समेत सक्रिय ज्योतिलाई अश्लीलता फैलाएको आरोप पटक पटक लाग्ने गरेको छ। तर उनी यस्तो आरोप पिटिक्कै स्वीकार्दैनन्, बरु आफूलाई बोल्ड वुमन भन्न रुचाउँछिन्। प्राय म्युजिक भिडियोमा छोटा र पारदर्शी पोसाकमा प्रस्तुत हुने ज्योतिलाई यात्रा अनलाइन टिभीले लगाएका 5 आरोपमा उनले यसरी जवाफ दिइन्। आरोप नम्बर 1, जवानी देखाएकै भरमा करियर टिकाउनु भएको छ हैन? उनको जवाफ थियो, यो बेकारको आरोप हो, यसलाई नबुझ्नेहरूले पहिला पनि यसै भन्थे र अहिले पनि भन्छन्। छोटो लुगा लगाउँदैमा जवानी देखिने र लामो लुगा लगाउँदैमा जवानी छोपिने होइन। तपाईँले देख्नु भएको होला नि, सारीमा पनि महिलाको जवानी छताछुल्ल भएको। आरोप नम्बर 2, स्टेज कार्यक्रममा भल्गर रूपमा प्रस्तुत हुनुहुन्छ, स्वरका भरमा स्टेज अफर पाउनुहुन्न हो। स्टेज भनेको कानमा इयरफोन लगाएर गीत गाउने ठाउँ होइन। म जाने कार्यक्रममा आउने दर्शकहरू मलाई सुन्न मात्र होइन, हेर्न पनि आएका हुन् भन्नेमा म सचेत छु। जब कोही दर्शक टिकट काटेर मेरो गीत सुन्न र मलाई हेर्न आउँछ भने उसलाई मैले प्रफुल्लित बनाएर पठाउनु पर्छ। जहाँसम्म भल्गरको कुरा छ, नबुझ्नेहरूले मात्रै भनेका हुन्। म भल्गर होइन, ग्ल्यामरस हुन्छु। मेरो त्यही ग्ल्यामर दर्शकले मन पराउने गरेका छन्। आरोप नम्बर 3, गीतका शब्दमा पिटिकै मेहनत गर्नुहुन्न, केवल ड्रेसअपमा मात्र ध्यान दिएर चलिन्छ त। म आफैले गाएका पछिल्ला कतिपय गीत मलाई नै चित्त बुझेको छैन। हो, यो साँचो हो, तर फेरि म आफै गीतकार होइन, मलाई जस्तो गीत दिन्छन् त्यस्तै गाउने हो। अर्को कुरा खै किन हो कुन्नी, मैले गाउने भनेपछि गीतकारले पनि रोमान्टिक गीत नै लेख्छन्। आरोप नम्बर 4, कला क्षेत्रमा विकृति फैलाउँदै हुनुहुन्छ। तपाईँको सिको गरेर अरूले पनि छोटो लुगा लगाउन थालेका छन्। तपाईँले गर्दा लोकगीतमा विकृति नै आयो। आम्मा मामा, यो कुरा त कसरी पत्याउनु? ज्योति मगर यो उद्योगमा आउनुभन्दा पहिले नै छोटा लुगा लगाउने केटीहरू धेरै थिए काठमाडौँमा। सपिङ मलमा जानुस् त, म भन्दा छोटो लुगा लगाएर हिँड्नेहरू कति छन् कति। यो चाहिँ पक्का हो, छोटो लुगा लगाउने मन भएका तर हिम्मत नभएकाहरूलाई मैले बाटो बनाइदिएकी छु। आरोप नम्बर 5, ज्योतिको गीत आउँदा टिभी नै बन्द गर्नुपर्ने स्थिति छ। के तपाईँ परिवारसँग बसेर हेर्न मिल्ने गीत बनाउन सक्नुहुन्न? यो त झन् म मान्दै मान्दैन। आजसम्म टिभी नै बन्द गर्नुपर्ने गीत न मैले गाएकी छु न त मोडलिङ नै गरेकी छु। तपाईँहरूलाई साह्रै गाह्रो भयो भने नहेर्नुहोस्, हेर्नै पर्छ भन्ने छैन। तर मैले तिम्रो गीत आउँदा टिभी बन्द गर भन्ने मान्छे चाहिँ आजसम्म भेटेको छैन। ज्योतिलाई 5 प्रश्न आजको लागि यति नै। अनलाइन खबरको सहयोगमा यात्रा अनलाइन टिभीले तयार पारेको रिपोर्ट। रातो अक्षरमा लेखेको सब्सक्राइब बटन थिच्न नभुल्नुहोला।